जी, यहाँलाई दूरावाजमा हार्दिक स्वागत छ।
धन्यवाद।
चुनावी माहौल छ र हामी माझमा आज यो चुनाव केन्द्रित बहसमा नेपाली कम्युनिस्ट पार्टीका प्रदेश कमिटीका सचिवालय सदस्य चन्द्रलाल अर्यालजी हामी माझमा हुनुहुन्छ। आज देश नै चुनावीमय छ, यो सँगसँगै बागलुङको क्षेत्र नम्बर 2 अझै विशेष छ। यो विशेष रहिरहेको अवस्थामा तपाईँहरूको चुनावी तयारी कस्तो छ?
चुनावी तयारी तीव्र रूपले लगभग प्रचार प्रसारको अभियान सम्पन्न भइसकेको छ। प्रत्येक पालिकाहरूमा उम्मेदवारहरूसँग घर दैलो अनि मतदाता शिक्षा, मतदाताहरूलाई हाम्रो चुनाव चिन्ह, यो संयुक्त वाम गठबन्धनको चुनाव चिन्हमा मतदान गर्ने कुराहरू सिकाउने कुराहरू अब सबै कुराहरू सिद्धिएको छ। चुनावी तयारी एकदम राम्रो ढङ्गले हामीले सम्पन्न गरेका छौँ। ठिक छ, सबै विषयवस्तु राम्रो छ।
यो बाहिर के आइरहेको छ भन्दा विगतका समयमा भन्दा यो पटक चाहिँ नेपाली कम्युनिस्ट पार्टीले आफ्नो चुनावी प्रचार र जनभेटघाट कार्यक्रम फरक गर्यो, जुन ग्रासरुटमा गएर निकै सबै नेता कार्यकर्ता लागेर गरिरहेको छन् भन्ने छ, यो साँचो हो?
हो, अब हामीले जनतालाई बुझाउनु पर्ने जरुरी थियो। यो आवधिक निर्वाचन होइन, विशेष गरी यो विशेष परिस्थितिमा सिर्जना भएको एउटा परिस्थितिजन्य अवस्थाले सिर्जना भएको अवस्थामा यो हामी निर्वाचनमा गइरहेका छौँ र कसरी यो निर्वाचन हामीले गर्न गइरहेछौँ भन्ने विषयमा मतदाताहरूलाई, आम मतदाताहरूलाई सचेत गराउन जरुरी थियो। एउटा भाषण गर्दा ठुला ठुला सभा गरेर मात्रै त्यो हुने विषय नभएको हुनाले हामीले प्रत्येक मतदातालाई के कारणले गर्दाखेरि अहिलेको निर्वाचन हुनु पुग्यो र यसपछि कस्तो परिणाम आउने गरी देशलाई कतातिर लैजाने गरी यसको परिणाम लिनुपर्छ भन्ने विषयमा मतदाता सचेत गराउने उद्देश्यका साथ हामीले प्रत्येक घर दैलोमा गएर मतदाताहरूलाई सुसूचित गर्ने, अहिलेका विषयवस्तु बुझाउने, यो ढङ्गले हामीले चुनावी तयारी अगाडि बढाइरहेका छौँ।
जस्तो कि चुनावको बेला तपाईँ त लामो समयबाट लगभग 3 दशक वरपर कम्युनिस्ट दलमा चाहिँ राजनीति गरेर एउटा वैचारिक व्यक्ति हो। जस्तो पश्चिम बागलुङले विगतका वर्षहरूमैबाट यो भूगोलको कुरा गरिरहेको कुरा छ, अहिले बाहिरी आवरणमा उम्मेदवारहरू भूगोल केन्द्रित देखिन्छ। यो भूगोल केन्द्रितलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो मलाई कतिपय साथीहरू अब यो हाम्रो पालिकाको हो, हाम्रो उम्मेदवार, हामीले यसलाई उ गर्नुपर्छ है भन्ने ढङ्गले कहीँ कतै त्यस्तो प्रचार प्रसारमा जनताको माझमा जाँदाखेरि गएको पनि देखिन्छ। वास्तवमा त्यो होइन। अब हुन त विगतमा अब यो क्षेत्रको उम्मेदवार हुनुपर्छ भनेर हामी आफै पटक पटक विषयवस्तु उठाएर अहिले सबै दलहरूले यही क्षेत्रका उम्मेदवारहरू यो क्षेत्रले पाएको छ, उम्मेदवारहरू पाएको छ यो निर्वाचन क्षेत्र नम्बर 2 बागलुङले। तर पनि एउटा ढोरपाटनको मान्छेले अब बडीघाटको मान्छे उम्मेदवार भइरहँदाखेरि यो हाम्रो पालिकाको होइन भन्ने ढङ्गले त्यसरी जानु न्यायोचित र एउटा राजनीतिक उसमा यो सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन। एउटा उम्मेदवार अब निसीखोलाको उम्मेदवार हुँदैमा निसीखोलाको मात्रै र गलकोटको उम्मेदवार हुँदैमा गलकोटको मात्रै, ढोरपाटनको उम्मेदवार हुँदैमा ढोरपाटनको मात्रै हुँदैन। एउटा समग्रमा भन्ने हो भने यो उम्मेदवार प्रतिनिधि सभाको सदस्य राष्ट्रिय रूपमा पोलिसी बनाउने, कानुन बनाउने ठाउँमा जाने विषय हो। त्यसको राष्ट्रिय महत्त्व छ, राष्ट्रको लागि काम गर्ने, योगदान गर्न जाने कुरा हो। र विकास निर्माणको सवालमा यो क्षेत्र नम्बर 2 बागलुङको समग्र उम्मेदवार भएको कारणले एउटा पालिका विशेष को कुराले त्यो राम्रो जस्तो मलाई लाग्दैन। समग्र उम्मेदवारहरू हाम्रो पार्टीको अथवा अन्य पार्टीकोहरू पनि यही निर्वाचन क्षेत्रका उम्मेदवारहरू हुनुहुन्छ। त्यही भएर यो पालिकाको ऊ पालिकाको अब यो यस्तो भन्ने विषय त्यति न्यायसँग त्यति सान्दर्भिक मलाई लाग्दैन। यो निर्वाचन क्षेत्रको हो, को सक्षम छ भन्ने विषय हो र कुन पार्टीको एजेन्डा के छ, भोलि प्रतिनिधि सभामा गएर कुन उम्मेदवारले के गर्न सक्छ भन्ने विषयको कुरा हो।
मैले बिचमा जोड्न चाहेँ, यो तपाईँहरू लामो समय कम्युनिस्टमा रहेको व्यक्ति, पश्चिम बागलुङ त्यो पनि उत्पीडित वर्ग समुदायको बाक्लो बस्ती रहेको ठाउँ हो। यो विषयमा नेपाली कम्युनिस्ट पार्टीले विगतको र अहिले गरिरहेको ती उत्पीडित वर्ग समुदायले भोट दिनुपर्ने आधारहरू तपाईँहरूसँग त प्रशस्त छ नि, त्यो के छ त्यो भनिदिनुहोस् न।
वास्तवमा भन्नुहुन्छ भने नेपाल बहुजाति बहुभाषिक र एकदम उत्पीडित वर्ग समुदायबाट एउटा बनेको देश हो। यो भौगोलिक विकटता, जातीय विभेद, लैङ्गिक विभेद, क्षेत्रीय विभेद, यो यावत खालका विभेदहरू हामीले विगतदेखि भोग्दै आएको कारणले यी विभेदको अन्त्यको लागि हाम्रो पूर्व पार्टी नेकपा माओवादीको तर्फबाट महान 10 वर्षीय जनयुद्ध सम्पन्न भयो र त्यो जनयुद्ध पश्चात केही विभेदको अन्त्य भएको विभिन्न जाति क्षेत्र समुदायहरूले त्यसको महसुस गरेको मैले अनुभूति गरेको छु। र विशेष गरी अझै पनि यी जातीय, क्षेत्रीय, लैङ्गिक, धार्मिक सबै विभेदहरूको अन्त्य गर्दै समाजलाई एउटा समानतामूलक, समानुपातिक र समावेशी ढङ्गले राज्यमा प्रतिनिधित्व हुने गरी अगाडि बढाउनको लागि नेपालको परिप्रेक्ष्यमा एकमात्र पार्टी हो त्यो नेपाली कम्युनिस्ट पार्टी हो। त्यो पार्टीले मात्रै विभिन्न जाति, क्षेत्र, भाषा, धर्म, लिङ्ग, यो दूरदराज र विकट क्षेत्र र विभिन्न वर्ग समुदायहरूको आवाजहरूलाई प्रतिनिधित्व गरेर अगाडि बढ्न सक्छ र त्यसको लागि नै नेपाल कम्युनिस्ट पार्टीका अहिलेको उम्मेदवारलाई हामीले अगाडि बढाउनुपर्छ भनेर यो उत्पीडित जाति, क्षेत्र र समुदायसँग हामी यसरी हाम्रा एजेन्डाहरू लिएर गएको विषय हो।
यो अहिलेको चुनावी प्रचार समय चाहिँ निकै लामो भयो। तपाईँ नोमिनेसन दर्ता गरेकै दिनबाट खट्नु भएको छ। यो बागलुङका विशेष त छवटा पालिकाको विभिन्न स्थानमा हामीले देख्न पायौँ तपाईँलाई। जुन ठाउँमा पनि तपाईँहरू ज्ञाननाथ गैरे अनिललाई यसपटक जिताउनै पर्छ भनेर लाग्नु भएको छ। उम्मेदवारको नजिकको भएको र एउटा यो क्षेत्रमा लामो अनुभव भएको व्यक्ति अनुसार ज्ञाननाथ गैरे अनिलले जित्नै पर्ने यो पश्चिम बागलुङको क्षेत्र नम्बर 2 मा चाहिँ ती कारणहरू के छन् सर?
एकदम राम्रो विषयवस्तु उठाउनु भयो। मैले कमरेड ज्ञाननाथ गैरे अनिललाई लामो समयदेखि चिन्दै आएको छु र म अहिले गण्डकी प्रदेश सचिवालय सदस्य नेपाली कम्युनिस्ट पार्टीको र हाम्रो उम्मेदवार उहाँ हाम्रो गण्डकी प्रदेशको उपाध्यक्ष हुनुहुन्छ। उहाँले विगत जनयुद्धकालदेखि नै आफ्नो महत्त्वपूर्ण समय यो समाज, राष्ट्र र उत्पीडित वर्ग समुदायको लागि खर्चेर आउनुभएको छ। मैले ज्ञाननाथ गैरे अनिलसँग अन्य उम्मेदवारहरूलाई त अन्यथा नलागोस्, यो वर्ग, जात, समुदाय विभिन्न यो क्षेत्रको लागि यतिको उम्मेदवार उहाँसँग तुलना गर्ने जतिको उम्मेदवार त मैले कोही पनि देखाएको छैन यहाँ है, तुलना गर्नै मिल्दैन। तपाईँ यसको अलि राम्रोसँग अध्ययन गर्नुभयो भने, ज्ञाननाथ गैरे अनिल को हो भन्ने विषयमा अध्ययन गर्नुभयो भने यसको विषयमा प्रष्ट हुन्छ। र म आम मतदाताहरूलाई पनि प्रष्ट पार्न चाहन्छु, एउटा व्यवस्था परिवर्तनको लागि आफ्नो जीवनलाई बलिदान गर्न समेत, समर्पण गर्न समेत राष्ट्रको परिवर्तनको खातिर, गणतन्त्रको खातिर, विभिन्न जातीय, क्षेत्रीय, लिङ्गीय समस्याहरू समाधानको खातिर आफ्नो जीवनलाई बलिदान गर्न समेत तयार भएर एउटा जनयुद्धमा होमिएको एउटा महान क्रान्तिकारी योद्धा कमरेड ज्ञाननाथ गैरे अनिल हुनुहुन्छ। उहाँसँग हामी विभिन्न कालखण्डमा सहकार्य गर्दै अहिले यहाँसम्म आइपुगेका छौँ र यस्तो यही क्षेत्रको, यही भूगोलको एउटा सुयोग्य उम्मेदवार पाउनु भनेको वास्तवमा यो क्षेत्रवासीहरूको लागि, आम कम्युनिस्ट पार्टीमा आस्था राख्ने मतदाताहरूको लागि अनि विभिन्न उत्पीडनमा परेका वर्ग समुदायहरूको लागि यो एउटा अहिले एउटा अवसर र सौभाग्यको विषयको रूपमा हामीले लिनुपर्छ र यस्तो व्यक्तिलाई हामीले विजय गराएर यो नेपाल सरकारको यो प्रतिनिधि सभा सदस्यको रूपमा हामीले निर्वाचन गराउनु पर्छ र यो पाउनु भनेको हाम्रो लागि एकदम गौरव र भाग्यको विषयको रूपमा मैले लिएको छु।
हामी अन्त्य अन्त्यतिर छौँ। सायद आज बेलुका राति 12 बजे पश्चात मौन अवधि सुरु हुन्छ। अब खुला रूपमा हामी प्रचार गर्न सक्दैनौँ। अब यो रेस्ट टाइम मतदातालाई सोच्ने समय हो। तपाईँ दूरआवाज हेरिनुहुने आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला दूरआवाज र तपाईँलाई मेरो यी विचार शब्दहरू राख्ने मौका दिनुभएकोमा, यो मौन अवधि सुरु हुनुभन्दा केही समय अगाडि यो मौका दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको यो लोकप्रिय सञ्चार माध्यमद्वारा म आम क्षेत्रवासी बागलुङ पश्चिम र निर्वाचन क्षेत्र 2 निवासी आम मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई हात जोडेर हार्दिकतापूर्वक के अपिल गर्न चाहन्छु भने यो निर्वाचन विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचन हो। यो सामान्य चानोचिने खालको निर्वाचन होइन। यो निर्वाचनले नै, यो निर्वाचनबाट निर्वाचित प्रतिनिधिद्वारा नै यो राष्ट्रको, यो क्षेत्रको मात्रै होइन, यो राष्ट्रकै भाग्य र फैसला हुनेवाला छ। त्यही भएर यो विषयलाई हल्का विषयमा एउटा भोट दिने हो, ए जेमा दिए पनि हुन्छ, जसलाई इच्छा लागेर दिए पनि हुन्छ भन्ने ढङ्गले नबुझ्नको लागि पहिलो रूपमा म अनुरोध गर्न चाहन्छु र यसलाई बहुत गम्भीर ढङ्गले बुझेर हामीले दिएको मतले कस्तो खालको जनप्रतिनिधिहरू निर्वाचित हुन्छ र त्यसले भोलि राष्ट्रको लागि, क्षेत्रको लागि, जिल्लाको लागि र राष्ट्रको लागि के योगदान गर्न सक्छ भन्ने विषयमा अध्ययन गरेर यहाँहरूले मतदान गर्नुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। समग्रमा हेर्दाखेरि आजदेखि अब निर्वाचनको आज 12 बजेदेखि निर्वाचनको मौन अवधि सुरु हुन्छ। भोलिदेखि हामी खुला रूपमा प्रचार प्रसार गर्न पाउँदैनौँ। यो आचार संहिता हामीले मान्नै पर्ने हुन्छ र समग्रमा यो निर्वाचन क्षेत्रभरिको परिस्थिति हेर्नुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टी र यसको उम्मेद्वार कमरेड ज्ञाननाथ गैरेको विजय सुनिश्चित जस्तो हामीले देखिरहेका छौँ। जनताहरू मतदान गर्नको लागि, तारा चिन्हमा मतदान गर्नको लागि आतुर हुनुहुन्छ र नेपालको भाग्य र भविष्यको फैसला गर्ने पार्टी र यो देशलाई सुशासन अनि त्यसपछि सामाजिक न्याय र समृद्धिको दिशामा अगाडि बढाउने पार्टी भनेकै नेपाली कम्युनिस्ट पार्टी हो, जसको नेतृत्वमा आगामी सरकार गठन हुनेछ र त्यसले भ्रष्टाचारको अन्त्य गर्नेछ है, सुशासन स्थापना गर्नेछ, सामाजिक न्याय स्थापना गर्नेछ, विभिन्न जाति, क्षेत्र, लिङ्ग, भाषा, धर्म र यो भूगोल का समस्याहरूको समाधान गर्नेछ र यो नयाँ पुस्ताहरूले उठाइरहेको यो आवाज, जेनजी पुस्ताहरूको आवाज, यो भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने विषयमा यही पार्टीले काम गर्नेछ भन्ने सबै आम मतदाताहरूलाई विश्वस्त दिलाउँदै र आगामी यो पर्सि 21 गते हुन गइरहेको यो निर्वाचनमा हाम्रो तर्फबाट नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय जनमोर्चाको तर्फबाट अगाडि सार्नुभएका साझा वाम उम्मेद्वार कमरेड ज्ञाननाथ गैरेलाई तारा चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउन र यो क्षेत्रसँगै राष्ट्रको भविष्य, सुन्दर भविष्य निर्माणको लागि सहयोग गर्न सबै मतदाताहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँको यो बहुमूल्य समयको लागि, दूरावासको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई र यहाँको दूरावास परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो संयुक्त वाम गठबन्धन निर्वाचन।